यहाँहरू सबैलाई नमो नमः। 2082 साल श्रावण महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अत्यन्तै पवित्र महिना, भगवान शिवजीको अत्यन्तै प्रिय महिना रहेको छ श्रावण महिना। श्रावण महिनामा यी हरेक सोमबार भगवान शिवजीको आराधना गर्नुहोला, भगवान शिवजीलाई प्रसन्न तुल्याउनुहोला, नजिकको शिवालयमा जानुहोला, पूजा अर्चना गर्नुहोला। र यो महिनामा कुन राशिको अवस्था कस्तो छ भन्ने विषयको सटिक जानकारी लिएर आएको छु। भिडियो हेरेर तपाईँले आफ्ना साथीभाइलाई सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि भाग्य जाग्ने समय रहेको छ 2082 श्रावण महिना। तपाईँको विशेष गरेर यो समयमा आत्मबल बढ्ने, निर्णय गर्न सक्ने क्षमता प्रशस्त वृद्धि हुनेछ, दार्शनिक सोचमा वृद्धि हुनेछ। श्रावणमा घर अनि मातृ सुख, पारिवारिक सुख यी कुराहरू प्राप्त हुनेछ। यी कुराहरूमा तपाईँले विशेष ध्यान पनि दिनुपर्नेछ। भनेदेखि श्रावण महिनाको सोमबारको व्रतले तपाईँलाई मानसिक रूपमा स्थिरता बनाउनेछ, तपाईँलाई सुख शान्ति अनि समृद्धि प्राप्त गर्नेछ। यो श्रावण महिनामा सबैभन्दा शुभ दिन तपाईँको निमित्त 4 गते, 11 गते र 28 गते रहेका छन्। भनेदेखि तपाईँको विवाद, अचल सम्पत्ति कारोबारमा तपाईँले निर्णय नगर्नुहोला, यो समयमा हतार नगर्नुहोला। अर्को रहेको छ वृष राशि। धन प्राप्तको प्रयास गर्नुहोला, सम्पर्क विस्तार गर्नको लागि प्रयास गर्नुहोला। यो महिनामा आत्मविश्वास बढ्नेछ तपाईँमा प्रशस्त। अनि अर्को तपाईँको बोलीको कारणले कहीँ कतै टकराव हुनसक्छ, बोलीलाई नियन्त्रण गर्नुहोला। भाइ बहिनी साथीभाइहरूसँग सहकार्य गर्दाखेरि नाफा मिल्नेछ, तपाईँलाई फाइदै हुनेछ। भनेदेखि श्रावण महिनाको सोमबार भगवान शिवजीलाई गङ्गाजल, दुध, फुलपाती अर्पण गर्दाखेरि तपाईँको लागि अत्यन्तै शुभ रहेको छ वृष राशिको लागि श्रावण महिना। र श्रावण महिनामा तपाईँको वृष राशिहरूको लागि तपाईँको 5 गते, 10 गते, 16 गते अत्यन्तै राम्रो छ, शुभ रहेको छ। यो समयमा यात्रा गर्दाखेरि ध्यान दिनुहोला र आफ्ना दस्तावेज डकुमेन्टहरूलाई चाहिँ विशेष ख्याल गर्नुहोला। अर्को रहेको छ मिथुन राशि। मिथुन राशिको लागि आर्थिक योजना स्वयं तपाईँको आत्ममूल्याङ्कन गर्ने समय अत्यन्तै उपयुक्त रहेको छ। आय व्ययमा सन्तुलनमा तपाईँले ध्यान दिनुहोला। आय व्ययको सन्तुलनमा खर्च र आम्दानीलाई व्यवस्थित बनाउनुहोला। आत्म अनुशासन, शिवभक्ति अत्यन्तै राम्रो रहेको छ यो महिनामा विशेष गरेर। र अर्को तपाईँको बोल्दाखेरि शान्त स्वभाव राख्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। रिसलाई नियन्त्रण गर्नुहोला र बोलीलाई अत्यन्तै मिठास बनाउने कोसिस गर्नुहोला। र शुभ दिन यो महिनामा 6 गते, 12 गते र 21 गते रहेका छन्। भनेदेखि महत्त्वाकांक्षी योजना तपाईँले चाहिँ सुरुवात गर्दै हुनुहुन्छ भने त्यसलाई यो महिनाभन्दा अर्को महिनामा पछाडि सार्नुहोला। अर्को रहेको छ कर्कट राशि। सूर्य तपाईँको चाहिँ आफ्नै राशिमा रहेको छ, आत्मबल बढ्नेछ, प्रतिष्ठा वृद्धि हुनेछ, तपाईँको चाहिँ नेतृत्व गर्न सक्ने क्षमता प्रशस्त वृद्धि हुनेछ, तपाईँको बोलीमा दम हुनेछ, तपाईँलाई अत्यन्तै लाभदायक हुने महिना रहेको छ यो महिना। पदोन्नतिको हुने सम्भावना रहेको छ जागिर व्यवसाय गर्नेहरूको लागि। सामाजिक मान सम्मान प्रतिष्ठा वृद्धि हुनेछ विशेष गरेर। र अभिव्यक्तिमा चाहिँ प्रशस्त शक्ति प्राप्त हुनेछ, तपाईँको बोलीमा धेरै दम हुनेछ। शिवजीको आराधना गर्नुहोला। मानसिक तनाव घटाउनको निमित्त नयाँ सम्बन्ध प्रस्तावहरू आउने योग रहेको छ, ती प्रस्ताव नयाँ सम्बन्धलाई विस्तार गर्नुहोला। र शुभ दिन यो श्रावण महिनाका शुभ दिनहरू 3 गते, 14 गते, 29 गते रहेका छन्। र अहङ्कार, रिसलाई नियन्त्रण गर्नुहोला। अति आत्मविश्वासबाट आफूले आफूलाई बचाउनुहोला, धेरै महत्त्वाकांक्षी पनि नहुनुहोला। अर्को रहेको छ सिंह राशि। तपाईँको शान्त आत्मनिर्णय र साधना गर्नको निमित्त यो महिना अत्यन्तै उपयुक्त रहेको छ। अर्को द्वादश भावको सूर्यले तपाईँलाई भित्रैबाट चाहिँ परिवर्तनको सन्देश दिनेछ अनि तपाईँको आध्यात्मिक अनि ध्यानमा चाहिँ लागेको खण्डमा अत्यन्तै राम्रो हुनेछ। आध्यात्मिक क्षेत्र तपाईँको लागि धेरै शुभ हुनेछ। बढी खर्च हुने सम्भावना छ, खर्चलाई नियन्त्रण गर्नुहोला, योजनाबद्ध भएर चाहिँ काम गर्नुहोला।
5 गते, 13 गते, 24 गते अत्यन्तै शुभ दिन रहेका छन् र विशेष गरेर अनावश्यक यात्रा गर्नबाट बच्नुहोला। यो समय यात्रा त्यति शुभ रहेको छैन। अर्को रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि लाभ, मित्रता, सामाजिक सञ्जालको क्षेत्रबाट अत्यन्तै शुभ रहेको यो महिना। अनि हाकिम अनि गुरुहरूको साथ, सहयोग, सपोर्ट, समर्थन प्राप्त हुने, ज्येष्ठ सदस्यहरूको साथ, सहयोग, सपोर्ट, समर्थन प्राप्त हुनेछ। शिवजीलाई अर्घ दिँदाखेरि तपाईँको मनोकामना पुरा हुन्छ। शिवजीको भक्ति गर्नुहोस्, यो महिना अत्यन्तै शुभ रहेको छ। व्यापारीहरूका लागि नयाँ योजना सुरुवात गर्नुहोस्, नयाँ लगानी गर्नुहोस्, अत्यन्तै राम्रो रहेको छ। शुभ दिन यो महिनामा 4 गते, 15 गते, 28 गते रहेका छन्। भनेदेखि वचन दिने कुरामा, अरूलाई चाहिँ हुन्छ भन्ने कुरामा एकदम ख्याल गर्नुहोला, सोचेर योजना बनाएर मात्रै वचन दिनुहोला। अर्को रहेको छ तुला राशि। तपाईँको तुला राशि कर्मक्षेत्रमा सूर्य, तपाईँको चाहिँ काम, प्रतिष्ठा, उन्नतिको समय रहेको छ। नेतृत्वमा रहन सक्ने क्षमता तपाईँसँग प्रशस्त वृद्धि हुनेछ। धार्मिक गतिविधिमा चाहिँ संलग्नता बढ्नेछ। आफन्त साथीभाइहरूको साथ, सहयोग, सपोर्ट मिल्नेछ। यो महिनामा तपाईँलाई ज्येष्ठ सदस्य, परिवारका साथीहरू अथवा परिवारका सदस्यहरूबाट साथ, सहयोग, सपोर्टरले तपाईँलाई फाइदा मिल्नेछ। शुभ दिन यो महिनाका 6 गते, 11 गते, 15 गते रहेका छन्। भनेदेखि थकानबाट बस्नुहोला, तनावबाट बस्नुहोला, विश्राम गर्नुहोला, थाकेर काम नगर्नुहोला। यो महिनामा विशेष ख्याल गर्नुहोला। अर्को छ वृश्चिक राशि। वृश्चिक राशि भाग्य स्थानमा सूर्य, धार्मिक उन्नति, यात्राको योग रहेको छ। आध्यात्मिक क्षेत्रमा अत्यन्तै राम्रो छ, धर्मकर्ममा राम्रो छ। उच्च शिक्षा हासिल गर्न चाहनेहरूको लागि अत्यन्तै बेटर रहेको छ, धेरै राम्रो रहेको छ। दर्शन, दार्शनिक सोच विचारको लागि राम्रो रहेको छ। विदेश यात्राको निमित्त अत्यन्तै शुभ रहेको छ। गुरुको कृपा दृष्टि तपाईँलाई प्राप्त हुनेछ। भाग्यमा वृद्धि हुनेछ। धन धान्यले भरिपूर्ण हुने महिना रहेको छ। वृश्चिक राशिको लागि शुभ दिन यो महिनाका शुभ दिनहरू तपाईँको 2 गते, 14 गते, 27 गते रहेका छन्। अनि अज्ञानीमाथि क्रोध नदेखाउनु होला। जुन मान्छेले कुरो नबुझिकन तपाईँसँग चाहिँ विवाद गरेको छ तिनीहरूसँग कति पनि नरिसाउनु होला, विशेष गरेर यो महिनामा। अर्को रहेको छ धनु राशि। गहिरो रूपान्तरण, कुराहरू ऋणबाट चुक्ता हुने समय रहेको छ। ऋण, कर अनि गुप्त भयबाट तपाईँलाई मुक्ति मिल्नेछ। ध्यान, साधना, शिवको आराधनाबाट गहिरो चाहिँ तपाईँको लागि के हुन्छ, लाभ प्राप्त हुनेछ। यो क्षेत्रमा लाग्नुहोला। जीवनशैलीमा सुधार गर्ने अवसर मिल्नेछ। तपाईँका कुलत त्यस्ता केही छन् भने यही महिनामा छोड्न चाहनुभयो भने छोड्न सक्नुहुनेछ। र शुभ दिन यो महिनाका शुभ दिनहरूमा 7 गते, 17 गते, 30 गते रहेका छन्। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, खानपिनमा अत्यन्तै ख्याल गर्नुहोला, शाब्दिक भोजन गर्नुहोला। मकर राशि, साझेदारी, सम्बन्ध, कानुनी पक्षमा तपाईँको जित हुनेछ। र विवाहयोग्यहरूका लागि शुभ समाचार। प्रेमी प्रेमिका बीचको सम्बन्ध अत्यन्तै राम्रो। व्यापारिक साझेदारीहरूको लागि अत्यन्तै राम्रो। साझेदारी व्यवसायमा फस्टिने। श्रीमान श्रीमतीको सम्बन्ध धेरै राम्रो, एक अर्कामा समर्पण भाव चाहिँ देखाउनु होला। शुभ दिन 8 गते, 16 गते, 25 गते अत्यन्तै शुभ रहेको छ। भनेदेखि तपाईँले इगो, कठोर भाषाबाट आफूले आफूलाई बचाउनु होला, बोल्दाखेरि धेरै ध्यान दिनुहोला। अर्को रहेको छ कुम्भ राशि। रोजगार, स्वास्थ्य, दिनचर्या सुधार ल्याउने समय छ। कार्यक्षेत्रमा सन्तुलन ल्याउनको लागि अत्यन्तै सजिलो रहेको छ। पुराना कागजपत्र, मुद्दा मामिलाहरू समावेश तपाईँको चाहिँ समाधान भएर जानेछन्। आहार विहार र योग ध्यानमा चाहिँ आफूलाई केन्द्रित गर्नुहोला। शुभ दिन 5, 13, 22 अत्यन्तै राम्रो छ। रिस र तनावबाट मुक्ति हुनुहोला, योबाट तपाईँको दिमाग नलैजानुहोला। अर्को छ मीन राशि। सन्तान, प्रेम, सिर्जनामा अत्यन्तै राम्रो रहेको छ। सन्तान सुख, पढाइ सुख, सृजनात्मक सुख प्राप्त हुनेछ। नयाँ प्रोजेक्ट सुरु गर्न चाहनुहुन्छ भने गरिहाल्नुहोस्, अत्यन्तै राम्रो रहेको छ। शुभ दिन 6, 14, 28 गते तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। विशेष ध्यान दिनुहोस्, तपाईँले व्यर्थमा भावुकता अनि चञ्चलतालाई नियन्त्रणमा लिनुहोला। यो समय सूर्य कर्कट राशिमा हुँदा भावनात्मक शक्ति बढ्नेछ, शिवतत्व बलियो हुनेछ भनेदेखि तपाईँलाई साथीभाइको साथ, सहयोग, सपोर्ट प्राप्त हुनेछ। नमस्ते, जय श्री सीताराम।